मान्छेको शक्ति मान्छेको अवचेतन मन र अतिचेतन मनमा निहित रहन्छ। दुर्भाग्य, आम जनता त्यहाँसम्म पुग्नै सक्दैनन्। त्यसमाथि नियन्त्रण गर्नुपर्छ भन्ने सोचको त कुरै छोडौँ, अवचेतन मन र अतिचेतन मन जस्तो कुराको अस्तित्व छ भन्ने पनि सामान्यतया सामान्य मान्छेलाई थाहा नै छैन। जसरी वस्तु त्यसभित्र अनन्त ऊर्जा भरेको हुन्छ, त्यो वस्तुलाई ऊर्जामा विनिमय गर्न सकिन्छ र ऊर्जा भएपछि हजारौं हजार गुणा अर्थपूर्ण हुन्छ वस्तु। आइन्स्टाइनको E equal to mc square भनेको त्यही हो कि वस्तु ऊर्जाकै सुसुप्त रूप हो। वस्तु अर्थात् सुतिरहेको ऊर्जा, ऊर्जा अर्थात् उठिसकेको वस्तु। त्यस्तै मान्छेको शक्ति पनि सबकन्सियसमै रहने, सुपर कन्सियसमै रहने भएकोले यो कन्सियस माइन्डको निद्राबाट जाग्नुपर्छ। मलाई याद आइरहेछ, एकजना व्यक्ति जो गरिब परिवारमा जन्मन्छ, तर उसले सङ्गति यस्तो पाउँछ, त्यो सङ्गतकै कारण ऊ सगरमाथा चढ्ने सपना देख्न थाल्छ। याद राख्नुहोस्, एउटा गाउँमा जन्मेको मान्छे, तर सङ्गत कीर्तिमान स्थापना गर्ने व्यक्तिहरूसँग पर्दा पर्दै आफूले पनि सगरमाथा चढ्नुपर्छ र मैले पनि कीर्तिमान स्थापना गर्नुपर्छ भन्ने इच्छा लाग्छ, इच्छा जाग्छ। तर विधिको विडम्बना हेर्नुहोस्, आजभन्दा 4 वर्ष अगाडि उनको मोटरसाइकल एक्सिडेन्टमा खुट्टा गुमिन्छ, घुँडाभन्दा मुनिको खुट्टा काटिन्छ। याद राख्नुहोस् यसलाई, एउटा मान्छे सगरमाथाको चुचुरोमा चढ्ने सपना बोकेर हिँडिरहेको र त्यही मान्छेको खुट्टा काटिन्छ। मानौ सपना सबै चकनाचुर हुन्छन्, फुटेको ग्लास जस्तै। त्यत्तिकैमा उनी उपचारको सिलसिलामा अस्पतालमा भर्ती हुन्छन् र त्यही क्रममा उनले पहिलोचोटि जानकारी प्राप्त गरे कि बिना खुट्टा पनि सगरमाथा चढ्न सक्दो रहेछ। आफ्नो चकनाचुर भइसकेका सपनाहरू पुनर्जीवित हुन थाले, लहलहन थाले, फेरि आशाका मुनाहरू पलाउन थाले। मनमा महत्वाकांक्षाका ज्वार उठ्न थाले फेरि। नभन्दै उनले इड होमर जस्ता व्यक्तिहरू भेट्न पुग्छन् जसले उनलाई क्लाइम्बिङ लेगको व्यवस्था गरिदिए। यस व्यक्तिले यही वर्षको ज्येष्ठ 3 गते सगरमाथा सफलतापूर्वक आरोहण गरे। नाम उनको ngawang Sherpa, वर्ष 33। याद राख्नुहोस् यो कहानीलाई। सगरमाथा चढ्न खुट्टा चाहिन्छ, पहाड चढ्न खुट्टा चाहिन्छ, तर ngawangले खुट्टा गुमाइसकेका थिए, गुमाइसकेका थिए खुट्टा। तर उनी खुट्टा गुमाएर पनि इच्छालाई गुमाएका थिएनन् र त उनले नक्कली खुट्टा लिएर पनि सगरमाथा चढे। याद राख्नुहोस्, अतः सगरमाथा चढ्न खुट्टाको आवश्यकता होइन, इच्छाको आवश्यकता पर्छ। खुट्टा त तपाईसँग पनि छ, मसँग पनि छ, चढ्दैनौँ हामीहरू सगरमाथा। सगरमाथाको त कुरै छोडौँ, त्योभन्दा धेरै साना पहाड पनि चढ्दैनौँ। अतः पहाड चढ्न, हिमाल चढ्न खुट्टा होइन, इच्छा, प्रबल इच्छा चाहिँदो रहेछ, अभिप्सा चाहिँदो रहेछ। कसैको खुट्टा नभएर पनि सगरमाथा चढ्ने धोको मर्दैनन्। कतिका खुट्टा भएर पनि सगरमाथा चढ्ने धोको जन्मिँदैन। अतः उनीसँग खुट्टा नभएर पनि सपाङ्ग भए उनी, र प्राय मान्छेसँग खुट्टा भएर पनि अपाङ्ग जस्तै रहन्छ, उद्देश्यविहीन खुट्टा। अतः ngawangले एउटा जीवन दर्शनलाई सिद्ध गरेको छ। दार्शनिकहरूले देख्ने तथ्य सत्यलाई ngawangले बाँचेर देखाइदिए कि चाहना हुनुपर्छ महान, मनस्थिति हुनुपर्छ उँचो, परिस्थितिले कहिल्यै छेक्न सक्दैन त्यो उँचो मनस्थितिलाई। याद राख्नुहोस्, परिस्थिति अनुसार खुट्टा गुमाइसकेका थिए उनले, तर मनस्थिति अनुसार उनी अझै सपना कल्पना जारी राख्दै थिए। अतः मान्छेलाई उठाउने या मान्छेलाई खसाउने त्यो परिस्थिति होइन रहेछ भन्ने कुरा ngawangले सिद्ध गरे। मान्छेलाई उठाउने, मान्छेलाई खसाउने कुरा, पतन गर्ने कुरा परिस्थितिले गर्दैनन्, मनस्थितिले गर्छन्। मनस्थिति यिनको उँचो थियो र त उनी बिना खुट्टा पनि परिस्थितिले पनि छेक्न नसकेको उनी बिना खुट्टा सगरमाथा टेक्छन्। र जसको मनस्थिति नै क्षुद्र छ, उद्देश्य नै सानो छ, महान उद्देश्य नै छैन जीवनमा। आलु प्याज गोलभेडा जस्तै बाँचिरहेको छ, या मुला कागती जस्तै अरूहरूको भोजनको छाक बन्नलाई मात्रै, या कुकुर गधा बिरालो जस्तो सन्तान जन्माउने, खाने, सुत्ने अनि एक दिन मर्ने जनावरको जिन्दगी। बस मान्छे आफ्नो शक्तिलाई बाहिर ल्याउनको लागि महान उद्देश्य रहनुपर्छ जीवनमा। यो कुरालाई मैले पहिले पनि भनेको थिएँ। अब्दुल कलामको, भारतीय राष्ट्रपति पीजे अब्दुल कलामको त्यो कुरा मननीय छ, चिन्तनीय छ कि सानो सानो उद्देश्य लिएर बाँच्नु पनि अपराध हो। कुकुर बिरालो जस्तै सन्तान उत्पत्तिको लागि मात्रै बाँच्नु पनि अपराध हो। कागती गोलभेडा जस्तै बाँच्नु पनि अपराध हो मान्छे भइकन। अब गर्नु पर्यो के त त्यो अपराध नगर्नको लागि? पाल्नु पर्यो सपना, महान सपना। सानोतिनो सपना होइन, किनभने त्यो सानोतिनो सपना त पुरा भइहाल्छ तुरन्तै, अनि फेरि अर्को सपना पाल्न, फेरि अर्को सपना पाल्न बाध्य हुन्छौँ हामीहरू। अनि धेरै सपना आएपछि नाइटमेयर हुन्छ। यो अर्थोडक्स या नन रेम स्लिपमा हामी प्रवेश गर्दैनौँ भने, गर्न गाह्रो भयो भने त्यो मान्छे खुस्किएको, मस्तिष्क बिग्रिएको ठहरिनेछ। मान्छे मानसिक रूपमा खत्तम भएपछि ऊ सपनापछि अर्को सपना देख्न थाल्छ। त्यसपछि फेरि अर्को सपना थपिन्छ त्यहाँ, र फेरि अर्को सपना खप्टिन्छ त्यहाँ, फेरि अर्को सपना खापिन्छ त्यहाँ। ऊ सपनाबाट सुरु गरेर सपनामै अन्त गरेर बिहान उठ्न खोज्छ र पुरा जिउ भारी भारी, पुरा जिउ नचलेको जस्तो मन अशान्त अशान्त रहन्छ। किन भन्नाले उसले डेल्टामा प्रवेश गर्नै पाएन, उसले शून्यताको यात्रा गर्नै पाएन। त्यस्तै जब हाम्रो जीवनमा सानो सानो सपना बोक्छौँ, सानो सानो उद्देश्य राख्छौँ, त्यो उद्देश्य यति छिटो पूर्ति हुन्छ र इन्ट्रेस्टै हुँदैन। पूर्ति भएपछि अर्को सपना बनाइहाल्नु पर्ने हुन्छ, त्यो पनि पूर्ति हुन्छ, इन्ट्रेस्ट हुँदैन, फेरि अर्को सपना, इन्ट्रेस्टै हुँदैन, फेरि अर्को सपना, इन्ट्रेस्टै हुँदैन, फेरि अर्को सपना। नबनाऊ त्यस्तो सपना जो छिटो छिटो पुरा हुन्छ। सपना त यस्तो कि साह्रै मेहनत लागुन्, साह्रै परिश्रम लागुन् त्यसमा, अनि जुन दिन त्यो सपना पूर्ति हुन्छ जीवन धन्य बन्छ। छोटो छोटो सपना पुरा भए पनि के, नभए पनि के, तर महान सपना पुरा नभएसम्म हाम्रो मसल्सलाई ताकत भर्दै जान्छ। किन भन्नाले त्यो सपना पुरा गर्नलाई बाँच्नु पर्ने हुन्छ। त्यो सपना पुरा गर्नलाई काललाई पनि पोस्टपोन गर्दै बाँच्नु पर्ने हुन्छ। एक्सिडेन्टमै पनि मर्दैनन् ठुला ठुला सपना बोक्ने मान्छेहरू, याद राख्नुहोस् यसलाई। धेरै ठुलो सपना भयो भने रोग पनि कम लाग्छन्, किन भन्नाले त्यो सपना पुरा गर्नलाई मैले रोग निम्त्याउनु हुँदैन। अत संसारमा सबभन्दा बढी रोगी हुने मान्छे को त भन्नाले जसको छोटा छोटा सपना हुन्छन्, आज एउटा सपना, भोलि अर्को, अर्को अर्को पुरा हुँदै जान्छन् र यस्ता मान्छेलाई धेरै रोग लाग्छ। किन भन्नाले बोर हुन्छ त्यही सपनाले, हो पुरा भएर पनि बोर, नभए पनि बोर। अतः मान्छे स्वस्थ भएर बाँच्नको लागि महान सपना हुनै पर्छ। महान सपना नभएको जिन्दगी रोगै रोगको घर बन्न बेर लाग्दैन, भइरहेको त्यही हो। छिटो एक्सिडेन्टमा पर्ने, छिटो रोग लागेर मर्ने मान्छेहरू वैज्ञानिकहरूले अनुसन्धान गर्दै जाँदा ती मान्छे पाए जसको जीवनमा महान सपना नै छैन। अब सपनै नभएपछि जे गरे पनि भयो, त्यसकारण रोगी भए पनि भयो।
जे गरे पनि भयो, त्यसकारण मरे पनि भयो। अनि छिटै नमर्ने को त भन्नाले जसको महान सपना छ, सपना पुरा गर्न अगाडि ऊ मर्नै चाहँदैन र त्यो सपनाकै कारणले गर्दा ऊ दिन रात खटिरहेको हुन्छ। परिणामस्वरूप उसको मस्तिष्क झन्झन शक्तिशाली, झन्झन शक्तिशाली भइरहेको हुन्छ। याद राख्नुहोस्, मस्तिष्क बलियो हुनको लागि च्यालेन्ज चाहिन्छ। यदि च्यालेन्ज भइदिएन भने मस्तिष्क बलियो हुँदैन। संसारमा सबभन्दा शक्तिशाली मान्छे त्यो हो जसको जीवनमा सतत च्यालेन्ज छ। र मेडिकल टर्ममा यो पनि कुरा याद राख्नुहोस् कि मस्तिष्क बलियो हुनको लागि मस्तिष्कका रेसाहरू, डेन्ड्राइट्स जसलाई भनिन्छ, त्यसको सङ्ख्या बढ्नुपर्छ, त्यसको लम्बाइ बढ्नुपर्छ। यदि डेन्ड्राइट्सको सङ्ख्या कम हुँदै गयो भने हामी कमजोर हुँदै जान्छौँ। यदि डेन्ड्राइट्सको सङ्ख्या बढ्दै गयो मस्तिष्कभित्रका रेसाहरू, हामी शक्तिशाली हुन्छौँ। र यो डेन्ड्राइट्स कहिले बढ्छ कहिले घट्छ त भन्नाले जसको जीवनमा महान सपना हुन्छ, ठुलो उद्देश्य हुन्छ, तिनीहरूको उद्देश्यको कारण त्यो च्यालेन्ज जसले उनीहरूलाई जहिले पनि सजग बनाउँछ र यो सजगताको कारणले गर्दा, त्यो महान उद्देश्यको कारणले गर्दा डेन्ड्राइट्स दिन रात बढ्दै जान्छ। र जसको जीवनमा साना साना सपना छन् या सपनै छैनन्, उनीहरूको डेन्ड्राइट्स झन्झन घट्दै जान्छ, साँगुरिँदै जान्छ मस्तिष्क, सुक्दै जान्छ मस्तिष्क। र त जति बुढा हुन्छ त्यति जिन्दगी बाँच्न गाह्रो हुन्छ, जति बाँचिन्छ त्यति बाँच्न गाह्रो हुन्छ मान्छेलाई। गजब छैन र? जति जति बोलिन्छ त्यति राम्रो बोल्न सकिन्छ, जति जति टाइप गरिन्छ त्यति छिटो हात चल्छ, जति जति गाइन्छ त्यति राम्रो गाउन सकिन्छ। तर जिन्दगी उल्टो हुन्छ मान्छेको, जति जति बाँचिन्छ त्यति बाँच्न गाह्रो हुँदै जान्छ। जिन्दगी मात्रै यस्तो उल्टो गणित पर्यो मान्छेको लागि कि जति जति बाँच्यो झन्झन बाँच्न साह्रो हुँदै जान्छ। हुनुपर्ने त झन्झन सजिलो नि, झन्झन टेक्निक आयो, अब त म राम्ररी बाँच्न सक्छु, हाहा who हुनुपर्नेमा सुरुमा हाहा who भएको पनि पछि त who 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 भएर रुन थाल्छौ। भएको के त? केही पनि होइन, मस्तिष्कका डेन्ड्राइट्सहरू मर्दै गएको, मस्तिष्कका रेसाहरू मर्दै गएको। किन भन्नाले सुविधा जति बढ्दै जान्छ मस्तिष्क त्यति नै दुविधामा फस्दै जान्छ। याद राख्नुहोस्, साना साना सुविधा जति जति बढ्दै जान्छ मान्छेको मस्तिष्क सुक्दै जाँदो रहेछ। मोटरसाइकल आयो, अब खुट्टाले काम दिन छोडिसक्यो, भुँडी लाग्न थाल्यो यत्रो कि साना नानीलाई कन्फ्युजन हुन्छ, यो आमा हो कि बाउ हो, किनभने भुँडी ठुलै छ। Can you imagine it? कि जति जति सुविधा भयो त्यति त्यति जीवन त लङ्गडा हुँदैछ, लङ्गडा हुँदैछ। खुट्टा छ तर लङ्गडा, हिँड्नै नसकेपछि त लङ्गडै भयो। लखनऊ लुट हुँदाखेरि नवाबहरू धेरै मारिए अरे, किन भन्नाले नवाबहरू भाग्नै सकेनन्। जिन्दगीभर जुत्ता लाउन सुद्धा नोकर चाहिएको उनीहरूलाई, अनि त्यहाँ सेनाहरू आइसके, सारा मान्छेहरू त्यहाँ भागदौड मचिसके, तर नवाबहरू मारिए प्राय। किन भन्नाले उनीहरू नोकरहरूलाई बोलाउँदै थिए, हे बल्लु मलाई जुत्ता लगाउन आइदेऊ। किन भन्नाले जिन्दगीभर नलगाएको, सुविधै सुविधा खोजेको, अब जुत्ता लगाउने बानी छैन उसलाई। जुत्ता लगाउने कोसिस पनि गरेनन्, नोकरलाई खोज्दै रहे, नोकरहरू भागिसके, नवाबहरू मारिँदै गए। अतः ङवाङ शेर्पाले बिना खुट्टा सगरमाथा चढेर कीर्तिमान कायम गरेरहेछ। र यसरी कीर्तिमान कायम गर्न खुट्टा होइन, महान लक्ष्य चाहिँदो रहेछ, सपना चाहिँदो रहेछ। जब महान उद्देश्य हुन्छ नि, तबै मात्रै यो पदार्थभित्रको ऊर्जा निस्कन्छ, सबकन्सियस माइन्डभित्रको शक्ति निस्कन्छ। बस त्यसबाट सिकेर, ङवाङबाट सिकेर हामीले पनि महान सपनाको खेती आजैबाट सुरु गर्न सक्यौँ भने हाम्रा नानीहरूलाई पनि छोटो छोटो जाँचमा पास गर्नु, छोटो छोटो कुरालाई पूर्ति गर्नु, त्यसलाई भन्दा महान उद्देश्यलाई पूर्ति गर्नको लागि बाँच्न अभिप्रेरित हामीले गर्न सक्यौँ भने धन्य हुन्छ जीवन हाम्रो र हाम्रा सन्तानको पनि।